नमस्कार सबैजनालाई, आज फेरि पनि स्वागत छ तपाईलाई डियर पार्थ च्यानलमा। मैले फेरि एउटा क्वेसन लिएर उपस्थित भएको छु जुन हाइवे इन्जिनियरिङबाट प्रिभियस इयरमा सोधेको क्वेसन हो। जुन क्वेसन रिलेटेड छन् त्यो होरिजेन्टल कर्भको एलाइजमेन्टलाई डिजाइन गर्नको लागि के के कन्सिडर गर्नुपर्छ त्योको बेसमा। यो क्वेसन हालै सोधेको क्वेसन हो, जस्ट हालै सोधेको क्वेसन हो, 5 मार्कमा क्वेसन सोधेको छ। क्वेसन रहेको छ कि mention the different design aspect to be consider in the design of horizontal alignment of road. भनेको होरिजेन्टल एलाइजमेन्ट गर्नका लागि हामीलाई के के कुराहरू मेन्सन गर्नुपर्छ, कन्सिडर गर्नुपर्छन्, त्यो कुराहरू छन्। यसमा सबभन्दा पहिला हामीले के गरेको छु, डिजाइन स्पिड सबभन्दा पहिला हामीलाई कन्सिडर गर्नुपर्छ। डिजाइन स्पिड त्यो के भन्छ, it should be match the expected speed of vehicles on the road segment under the favourable condition. भनेको फेभरेबल कन्डिसनमा भेहिकल्सले आफ्नो design speed, expected design speed match गर्नुपर्छ, यो त्यो भनेको छ सबभन्दा पहिला पोइन्टमा। त्यसपछि के भन्छ, कर्भ रेडियस भनेको के हुन्छन् कि the radius of horizontal curve must be selected based on design speed and the available friction between tyre and road surface. भनेको रोड सर्फेस भनेको के हुन्छ, यो के भन्छ, यो यसरी सेलेक्ट गर्नुपर्छ के को बेसमा, डिजाइन स्पिड र available friction between tyre and road surface, road surface र टायरको र डिजाइन स्पिडको सँग के भन्छ त्यो बेसमा के हुन्छ, कर्भ रेडियस अनि सेलेक्ट गर्छ। त्यसपछि के हुन्छ, सुपर एलिभेसन। सुपर एलिभेसन भनेको के हुन्छ, it is the banking of road at curve to counter the centrifugal force acting the vehicles. भनेको के हुन्छ, यो सुपर एलिभेसन के हो, इनर भनेको आउटर एजलाई राइज गर्नु with respect to inner edge, ताकि काउन्टर एक्ट गर्न सकोस् भन्ने सेन्ट्रिफ्युगल फोर्ससँग त्यो भनेको छ। त्यसपछि ट्रान्जिसन कर्भ भनेको चौथो पोइन्टमा के कन्सिडर गर्नुपर्छ, ट्रान्जिसन पोइन्ट, ट्रान्जिसन कर्भ भनेको it should के भन्छ, it should use to भनेको it is use to gradually introduce the curvature between a straight road and section and the circular curve. भनेको के हुन्छ, ट्रान्जिसन कर्भ के हो, भनेको के ट्रान्जिसन कर्भ के हो भनेको यो के भन्छ, यो एउटा स्ट्रेट भनेको के भन्छ, एउटा स्ट्रेट रोड हो, सेक्सन हो, बिट्विन के भनेको सर्कुलर कर्भ हुन्छ, एउटा स्ट्रेट लाइन यसरी गएको हुन्छ नि, त्यो बिचको एउटा पोइन्टलाई के भनिन्छ, त्यो बिचको लाइनलाई, त्यो बिचको रोडलाई के भनिन्छ ट्रान्जिसन, त्यो बिचको कर्भलाई के भन्छ ट्रान्जिसन कर्भ। भनेको ट्रान्जिसन भनेको अलि ट्रान्जिट गर्नु सर्कुलर कर्भभन्दा। र रेडियस भनेको के भन्छ, यो स्ट्रेट यसरी रोड गएको हुन्छ, यसरी रोड गएको हुन्छ, यसरी यो सर्कुलर कर्भ हो, यो बिचमा जुन एउटा कर्भ हुन्छन् त्यसलाई के भन्छ ट्रान्जिसन कर्भ भनिन्छ। भनेको यो के हो, यो curve between circular curve and के भन्छ स्ट्रेट लाइन, यो त्यसलाई के भन्छ ट्रान्जिसन कर्भ भनिन्छ। त्यसपछि के हुन्छ, stopping sight distance. Stopping sight distance पाँचौँ पोइन्टमा स्टपिङ साइट डिस्टेन्स कन्सिडर गर्नुपर्छ। कन्सिडर यसमा के भनेको छ कि adequate sight distance must be provided curve त्यो provided on curve so that drivers have enough distance to stop safely if an obstacles is encounter. भनेको के हुन्छ, के भन्छ कि हामीलाई पर्याप्त साइट डिस्टेन्स चाहिन्छन् भेहिकल्सलाई रोक्नका लागि यदि कुनै अब्सट्याकल्स आयो भने सेफली स्टप गर्नका लागि, ठिक छ। त्यो कन्सिडर भनेको स्टपिङ साइट डिस्टेन्स भनेको हामीलाई कन्सिडर गर्नुपर्छ। त्यसपछि के भन्छ, वाइडनिङ अफ कर्भ भनेको यसमा के भन्छ, on curve the roadway may be need to widen to accommodate the larger swept path of vehicles, especially for larger vehicles like truck. भनेको के हुन्छ, हामीलाई रोडवेमा भनेको त्यो रोडवेको कर्भमा हामीलाई वाइडेन गर्नुपर्छ ताकि ठुलो भेहिकल्सहरू लाइक ट्रकहरू र त्यो ट्रकहरू स्पेसली राम्रोसँग त्यो पास हुन सकोस् भनेर। त्यसपछि लेन एन्ड सोल्डर छन्, shoulder width, lane and shoulder width भनेको the width of lane and shoulder should be designed to accommodate the expected traffic volume and types of vehicles. भनेको के हुन्छ, लेन एन्ड सोल्डर हामीलाई सोल्डर के हुन्छ डिजाइन गर्नुपर्छ यस्तो तरिकाले ताकि हामीलाई एक्सपेक्टेड ट्राफिक भोल्युम र के भन्छ।
त्यो टाइप्स अफ भेहिकल्स हामीलाई एकोमोडेट होस् भनेको ठाउँ दिन सकोस्, भनेको पास हुन सकोस् भनेर दिएको, यति यसरी डिजाइन गर्नुपर्छ। के भयो, कतिवटा पोइन्ट भयो हामीलाई, 7वटा पोइन्ट भयो। यसमा के भनेको छ, 7वटा मैले पोइन्ट लेख्यो। यसमा के भनेको छ, डिजाइन कन्सिडर हाइवे एलाइजमेन्ट भनेको त्यो के भन्छ, होरिजेन्टल एलाइजमेन्ट गर्नुको लागि हामीलाई के के पोइन्टहरू कन्सिडर गर्नुपर्छन् मेन्सन गर्नुहोस् भनेर भनेको छन्। भनेको हामीले सबभन्दा पहिला के मेन्सन गर्यो, डिजाइन स्पिड, त्यसपछि रेडियस अफ कर्भ, त्यसपछि सुपर एलिभेसन, त्यसपछि ट्रान्जिसन कर्भ, अनि त्यसपछि स्टपिङ साइड डिस्टान्स, त्यसपछि वाइडनिङ अफ कर्भ एन्ड लेन, त्यसपछि लेन एन्ड सोल्डर विथ। यति लेख्यो भने हामीलाई 5 मार्क पुग्छ, इनफ भयो। Thank you. यति नै आजको भिडियोमा। नेक्स्ट भिडियोमा अर्को टपिक लिएर अर्को क्वेसन लिएर म उपस्थित हुन्छु। एउटा कुरा तपाईँहरूले ध्यान दिनुहोला कि मैले जति क्वेसनको एन्सर डिस्कसन गरिरहेको हुन्छु, यो सबै कुनै न कुनै इयरमा सोधेको छन्। मैले पटक पटक म भनिरहेको छु, कुनै न कुनै इयरमा सोधेको छ। मैले सबैको टपिक वाइज मैले सबै क्वेसनलाई कलेक्सन गरेर टपिक वाइज सब्जेक्ट वाइज मैले यसमा लेखेको छु। त्यही भएर तपाईँहरू म बिस्तारै बिस्तारै म सबै क्वेसन जति क्वेसन अहिलेसम्म सोधेको छ लोकसेवा आयोगमा, निजामती प्रदेश निजामती सेवा, सङ्घीय निजामती सेवा, स्थानीय निजामती सेवा जति छ नि मैले सबै यसमै लेखेको छु। चौथो, पाँचौँ, छैठौँ, सातौँ सबैको क्वेसनहरू यहीँमा डिस्कसन गरेको छु। जुन त्यो हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पढेको छौँ, सबै सब्जेक्टहरूको जति क्वेसनहरू जति सब्जेक्टबाट त्यो लोकसेवा जति सब्जेक्टहरू लोकसेवामा सोध्छन् सबै सब्जेक्टहरू मैले यसमा कभर गरेको छु। र सबै सब्जेक्टहरू जस्तै हाइवेको छन्, हाइवे त्यहाँ चौथो, पाँचौँ, छैठौँ, सातौँ जति छ त्यहाँबाट मैले यहाँ क्वेसन यसमै लेखेको छु। जुन सब्जेक्टहरू जुन टपिकहरू हाम्रो सिलेबसमा म्याच गर्छन् त्यो सब्जेक्टहरू जहाँ त्यहाँ त्यो सातौँहरूबाट झिकेर यहाँ लेखेको छु। त्यही भएर सबै तपाईँलाई कतै जानु पर्दैन, त्यहाँ न्यू क्वेसन ओल्ड क्वेसनहरूको लागि मैले यहीँ डिस्कसन गरेको छु। यहीँ सबै क्वेसनहरू कलेक्ट गरेर म अपलोड गर्नेछु र भेट्छ मेरो च्यानलमा। त्यही भएर तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु हुन आग्रह गर्छु। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you.